किन यस्तो भइरह होला? किन सबैले मेरो खेदो खनेका होलान्? मैले न कसैलाई गएर केही भनेको छु, न नन्नाको विषयमा कतै कुरो गरे हो। यी टोलका एक दुईजना मान्छेहरू मसँग बोल्न खोज्दा त म कोहीसँग बोले छैन। अनि मैले भन्दै नभनेको कुरो मैले नै भने भनेर हल्ला फिजाएर कसले चाहिँ मलाई मेरो परिवारको नजरमा नराम्रो बनाउन खोजिरह होला कुन्नि?
साथीहरू, पक्कै पनि भुन्टीले अहिले भने गम्भीर तरिकाले सोचेका थिए भने साथीहरू, भुन्टीले नराम्रो बनाउने त पक्कै पनि छिमेकी दाई होइन कि मोटे दाईले नै हुन्। पहिले त्यत्रो पाठ सिकाएर पनि साथीहरू भुन्टीले अहिलेसम्म बिर्सेका छैनन्, बिर्सिसकेछन् साथीहरू। अब के हुन्छ त साथीहरू छिमेकी मोटे दाईको?
मैले अलि ठिक गरिनँ कि क्या हो? मैले यो टोलका सबै मान्छेहरूलाई त्यो भुन्टीले नन्दको बलात्कार भयो भनेर भन्दै हिँडेकी थिए भनेर त्यसको बदनाम गराउन हल्ला त गरेँ, तर त्योभन्दा पनि भुन्टीले नै नन्दको बलात्कार गराउनको लागि केटो खटाएकी रहेछ भन्ने तरिकाले हल्ला फिजाए भने अझ प्रभावकारी हुन्छ। त्यसपछि त त्यो भुन्टीलाई
साथीहरू, तपाईँ हामीले त देख्न र बुझ्न सकिन्छ कि साथीहरू, आखिरमा भने भुन्टीको नाम लिएर बदनाम गराउने त छिमेकी दाई नै रहेछन् साथीहरू। आखिरमा भने भूपेन्द्रको दुश्मन साथीहरू, आखिरमा भने यसको नतिजा भने चाहिँ राम्रो हुने छैन साथीहरू। अब हेर्नु होला के हुन्छ है त साथीहरू।
न भूपेन्द्रले नै श्रीमती स्वीकारेर राख्छ, न त्यसको परिवारले नै त्यसलाई राम्रो मान्छ। खुब मसँग मेरो देवर र श्रीमानको सम्बन्ध बिगारिस् भने तेरो चाहिँदो नचाहिँदो कुरो तेरो श्रीमतीलाई लगाएर तिमीहरूको पनि सम्बन्ध बिगार्छु भन्थे। अब म त्यसको घर कसरी बिगार्छु त्यसलाई थाहै छैन। मोटेसँग जोरी पो खोज्दै रहेछ है त भुन्टी त। पख, अब देख्छस् तैँले तेरो बाउको बिहे।
साथीहरू, अब भने भुन्टीको जीवनमा भने खुसी र सुखी भनेर लेखेका छैनन् जस्तो छ साथीहरू। अब भने उता भने भूपेन्द्रको भाउजूले पनि भुन्टीलाई हेरिसकेका छैनन्, उता भने बालकुमारीले पनि हेरिसकेका छैनन् र यता मोटे छिमेकीले पनि खुट्टा तान्दै गरेका छन् साथीहरू। अब भने मात्रै साथ भनेको भूपेन्द्र र भूपेन्द्रको बुवा मात्रै छन् साथीहरू। के अब साथीहरू, अब भुन्टीको जीवनमा फेरि कालो छाया पर्ने नै हो त?
के सोचेको थिएँ, के भइरहेको छ? उसँग बिस्तारै नजिक हुँदै जान्छु, बिहे गर्छु, आफूलाई सुधार्छु, सबैसँग राम्रो सम्बन्ध बनाउँछु, उसले चाहेको जस्तै बन्छु भनेर कति ठुल्ठुला सपना देखिसकेको थिएँ। तर एकचोटि कुरा समेत हुन पाएन उसँग। दाईको नजरमा पनि यसले केही गर्न नसक्ने रहेछ। पुलिस लिन गएको मान्छे फर्केर आएर माफ माग्यो। अब त यसलाई मैले जति काममा दलाए पनि हुन्छ, जति हेपे पनि हुन्छ भन्ने भइसक्यो। यसरी त खत्तमै हुन्छ। के गर्ने होला मैले?
साथीहरू, यता भीम पनि साथीहरू, भीमले को दिमागले पनि काम गर्न छोडे छोडे जस्तो छ साथीहरू। पक्कै पनि साथीहरू, पहिले जस्तै साथीहरू भूपेन्द्र र भीम त कतै दुश्मन त हुने होइन साथीहरू। भीमले माफ मागेको भने साथीहरू डन दिदीको कारणले, आखिर डन दिदीले नै पाएनन् भने त भीमले साथीहरू फेरि पनि पहिलेको हरकत नै फेरि सुरुवात हुनेछ साथीहरू। आखिरमा भने भीमलाई पनि तनावै छ नि साथीहरू, हेर्नुहोला।
अब यता बहिनीको ताल यस्तो छ, टोलमा निस्किसक्नु छैन। यो भाउजू पनि एक नम्बरकी फटाइ निस्किन्, आफ्नै घरको आफ्नै नन्दको बदनाम गर्दै हिँड्ने। अनि यस्तो भन्यो रे नि त हो भनेर सोद्धाखेरि आफै ठुल्ठुलो कुरा गर्ने। यो विषयमा भूपेन्द्र दाईसँग मैले राम्रोसँग कुरा नगरी हुँदैन आज। ला, फोन त फुटाइ पो सकेको छु त।
अब दाइ कतिखेर आउलान् र कुरा गर्नु।
साथीहरू, भीम भने एकदम पागल प्रेमी नै भइसकेको छन् साथीहरू। वान साइडेड लभमा परेर भने साथीहरू बिजोग भइसकेका छ भीमले न उता डन दिदीले पाउनु, यता भने डन दिदीले नपाएपछि साथीहरू भूपेन्द्रसँग भने धेरै कुरा भने गुनासो गरिरहेका छन् साथीहरू। आखिरमा भने भीमले जे सोचे त्यस्तो त कदापि होइन साथीहरू। आखिरमा भने अहिले भने भीमलाई धेरै नै तनाव भइसकेको छ साथीहरू, हेर्नुहोला।
यतिका वर्षपछि नेपाल फर्केर आइयो। आएको बेलामा आफूले बालापनमा खेलेको ठाउँ घुमाउला, गाउँमा सबैलाई भेटौँला भन्ने कत्रो चाहना थियो। के गर्नु, गाउँमा मुख देखाइ साध्यै छैन। जहाँ गए पनि तेरो बहिनी यस्ती, तेरो बहिनी उस्ती भन्छ। कसरी मुख देखाएर हिँड्नु? कति सुन्दर थियो यो घर, अझ सुन्दर बनाउला भनेर अर्काको देशमा गएर रगत पसिना बगाएर आएको थिएँ। कति ठुलो सपना थियो। हामी सबै छोराछोरी ठुला भइसकेपछि बुवा मम्मीको मुहारमा खुसीको बहार ल्याउला भन्ने कत्रो सपना थियो। तर के गर्नु, आज बहिनीको कारणले गर्दा आमा बुवा रोएर बस्नु परेको छ। समाजको नजरमा लज्जित भएर बस्नु परेको छ।
साथीहरू, भूमिकाले भने गर्नु समय गरेका छन् साथीहरू। आफ्नो घरको, आफ्नो खानदानको र आफ्नो बाउ माइतीको इज्जत माटोमै मिलाइसकेका छन् साथीहरू। आखिरमा भने किन यस्तो भयो त साथीहरू? आखिरमा किन यस्तो भयो भने साथीहरू, भुन्टीको कुरा नमानिसकेपछि साथीहरू ठुलै झड्का नै हान्यो भूमिकालाई साथीहरू। अब भने के हुन्छ त साथीहरू, हेर्दै गर्नु है त अन्तिमसम्म।
जीवनमा सोचेको जस्तो कहिल्यै नहुने रहेछ।
के सोचेर बसिरहेको छौ? लियो कफी खाऊ। बाबा, हामी भोलि माइत जाउँ न हुन्न?
कस्तो कुरा गरे कि बुवा आमासँग एक दिन पनि राम्रोसँग बस्न पाएको छैन। दुई चार दिन बसौँ न, त्यसपछि जाउँला नि माइत, हुँदैन र?
कस्तो कुरा गरे होला, एउटै घरमा थुनिएर कति बस्नु भने को बस्न सक्छ? बाहिर निस्क्यो निस्कि साध्यै छैन। बस्दिनँ म त यहाँ, त्यही भएर माइत जाउँ, उतै बसौँ।
तिमी जाऊ न त उसो भए, म यहाँ बुवा आमासँग बस्छु।
What are you saying? यतिका वर्षपछि छोरी ज्वाइँ नेपाल आउँदा पनि बुवा आमालाई सँगै भेट्न नगए मेरो बुवा आमाको मनमा के पर्छ?
साथीहरू, भूमिकाको कारणले गर्दा साथीहरू यहाँ पनि अब सम्बन्ध बिग्रेला कि जस्तो पो साथीहरू। भूमिकाले भने अहिले भने पुरै तहल्का मचाएका छन् जताततै भूमिकाकै चर्चा, त्यही पनि राम्रो त चर्चा होइन साथीहरू, एकदमै नराम्रो खालको चर्चाले गर्दा साथीहरू यसरी भित्र बसेकै बसेको हुनु परेको छ भूमिकाका दाइलाई।
ए, तिम्रो बुवा आमाको मनमा के पर्छ भन्ने चाहिँ तिमीलाई यत्रो चिन्ता। यत्रो वर्षपछि घरमा आएका छोरा बुहारी दुई चार दिन पनि घरमा नबसिकन ससुराली जाँदा मेरो बुवा आमाको मनमा चाहिँ के पर्छ सोचेकी छौ तिमीले?
Yes, I know about this, but situation हेर न, सिचुएसन। बाहिर निस्क्यौँ निस्कि साध्य छैन। घरमा कतिन्जेल थुनेर बस्छौ? बस्न सक्छौ?
बस्छु, के फरक पर्छ त? बुवा आमा घरमै हुनुहुन्छ, गफ गर्छु बस्छु। फेरि मलाई काम परेर बाहिर निस्किनु पर्यो भने पनि कुनै प्रब्लम छैन। यसै पनि मेरो बहिनीलाई त्यो हालतमा कसले पुर्यायो मैले पत्ता लगाउनु छ। त्यसका लागि भए पनि म बाहिर निस्किनै पर्छ। तिमीलाई यहाँ बस्न कुनै समस्या छ भने माइत जान सक्छौ।
साथीहरू, यता भने भूपेन्द्रका जेठा दाइले भने अब सबै कुरो पत्तो लगाउँछु भनेका छन् साथीहरू। तर भूपेन्द्रले पत्तो लगाएर भने त्यो केटाले भने साथीहरू जेल पठाइसकेका छन् भने साथीहरू। अब के हुन्छ त साथीहरू, भूमिकाको कारणले गर्दाखेरि सबै परिवार नै तनावमा परेका छन् साथीहरू।
ओ my God, यो मान्छेमा आएको चेन्जेस देखेर म त पागल हुन लागिसकेँ। पहिला मैले जे भने त्यही मान्ने मान्छे अहिले यति साह्रो चेन्ज। यो मान्छेको यो नखडा नि कहिलेसम्म चल्दो रहेछ।